Hi guys, namaste. In just 10 minutes video, I'm going to show you how we handle all this rubbish and give a total transformation to this house, starting from the bulk rubbish like this in the garage and the side of the house and also in the pavement.
खासमा चाहिँ देखाउँ भाइ हो, यो सब यहाँदेखि गरेको हामीले फ्याँक्नुपर्ने है, सबै क्लिन गर्नुपर्छ हो, सबै टाट्नुपर्छ है साथी।
It was a quite tiring job, yet satisfying, especially the transformation of this driveway. Please watch till the end and don't forget to leave us a comment. Thank you.
Hi hello and नमस्ते सम्पूर्णमा कुजाङपो कारलु। आज चाहिँ हामीहरू यहाँ सुचन भाइसँग यो घर पहिला एकदमै खासमा चाहिँ माइक हुनुपर्ने थियो नि, माइकले यस्तै कामहरू गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ आफ्नो आफ्नो सिफ्ट सकेर यो सबै मैला दैला सब फ्याँकेर चाहिँ यता देखाउ भाइ हो, ए यो सब मैला फ्याँक्नुपर्ने, यहाँ लगाएर सोफाहरू फ्याँक्नुपर्ने है। अन्त यो टाटो फ्याँक्नु लानुपर्ने, देखाइदिउ त यो कस्तो रहेछ। सब सब सामान फ्याँकेर चाहिँ भरे आफ्टर यो क्लिन गरेर पनि भिडियो देखाउँछौँ। अन्त यो फ्याँक्नुपर्छ, यस्तो छ सिचुएसन साथीहरू। अहिले चाहिँ हामीहरू बालका के पो यहाँ त नोलामारा नि, नोलामारामा यो सबसे डेन्जर चाहिँ यो छ इन्जिन, गाडीको इन्जिन फ्याँक्नुपर्ने।
नलामारा
यो चाहिँ फ्याँक्नु सक्छ जस्तो छैन यो भाइले। आज हाम्रो चाहिँ डढलो मस्किन्छ होला ए भाइ, यस्तो छ।
त्यस्तै छ दाइ।
अस्ट्रेलियामा चाहिँ साथीहरूले सबले ड्रिम ल्यान्ड हो भन्छ, सबै अस्ट्रेलिया आउनु खोज्छ। तर यहाँ आइपुगेपछि यो खालको काम गर्दाखेरि चाहिँ अलिक विश्वास लाग्छ नि भाइ।
हो नि दाइ।
ल भरे देखौँ, त्यति हो भाइ। हामी चाहिँ साथी हो एक टिप फ्याँकेर आयौँ। यो पास हुनुपर्ने रहेछ कि यो फ्री, यो हाउस होल्ड आइटम्सहरू लाइक 4 टिप फ्रीमा पाउने रहेछ। 200-300 केजी चाहिँ फ्रीमा, जस्तै कि अब यस्तो मेटलहरू फ्रीमा फ्याँक्दो रहेछ। फेरि सेकेन्ड टिप यहाँदेखि 8 मिनट्स बालकाटा रिसाइक्लिङ सेन्टर है साथी हो। कस्तो कहाँ हो के के टिप इन्फर्मेसन चाहिन्छ भने चाहिँ भन्नुहोस्। यस्तो सामानहरू तपाईँहरूको घरमा फ्याँक्ने कुरा छ भने कसरी फ्याँक्नु, यो कहाँदेखि पाउँछ भनेर मलाई सोध्नु होला कमेन्टमा। ओहो यो पनि पो फ्याँक्नु पर्ने होला त, फेन्सेस र त्यो उयो लैजाउँ ल त्यो।
रबिस लैजाउँ है।
अच्छा अहिले नि गोठ सारिँदैछ, गोठ सारिँदैछ साथी हो। सो अब एक टिप यो यहाँभित्र लगाउनु कोसिस गरौँ। यो यसमा अझ अट्छ र अट्दैन। मैला मैला ब्यागमा चाहिँ होइन एउटा फेन्स रहेको थिएछ, अब यहाँ माथि चाहिँ लगाएर लाने कोसिस गरिँदैछ है साथी हो। जे पर्ला पर्ला यस्तो छ रहेछ है फ्याँक्ने जग्गा चाहिँ डेन्जर। यो इन्जिन र गाडी इन्जिन र यो चाहिँ सोफा चाहिँ डेन्जर लास्ट यति नै रहेको है। मजा छ चराहरू है। यो इन्जिनलाई चाहिँ सकिएन, गिभअप। सामानहरू चाहिँ हल्का फुल्का भए पनि निकै भयो है। यो पार्ट बल्ल सकियो। अझै यसलाई प्रेसर वास गर्यो भने चाहिँ ओके हुन्छ, तर प्रेसर वास चाहिँ कोटेसनमा छैन। अब यहाँ हुन्छ काम।
फेन्सी सानो पर्ने।
हजुर यो सबै काट्नुपर्छ है साथी हो। डाङडुङ यो त होइन होला नि, नयाँ जस्तो छ।
नयाँ हो।
Still not done yet.
ल गाइस, अघि सुरुमा यहाँदेखि गरेको हामीले है। अब तपाईँहरूले हेर्नुहोस्, कम्पेयर गर्नुहोस् कतिको काम गरिएछ है। यस्तो बनाइएको छ। यहाँको डाङडुङ सामान स्यास, यहाँ अघि ठ्याप्पै सिगरेट र सामानहरू थियो, यस्तो बनाइयो है, सब आउट। अन्त यतापट्टि पनि ठ्याप्पै मैला थियो, त्यो पनि सिनिक्कै बनाइयो है। फोटो खिच्नुपर्छ होला भाइ नि। ठिक छ नि, ठिक छ, ठिक छ। यतिको चाहिँ गर्नै पर्यो नि त हो। अब अलिकति तिम्रो चाहिँ किचन स्टाफ देखाउँदैछ है। ठिक छ नि, यहाँबाट भिडियो फोटो खिच्छु ल म। यो साइडको भइगयो है, एकुरेट क्लिनिङ एकदम दामी है। यो टिपेर लानुपर्छ ल। यसको गटरहरू पनि मैले नै गरेको हो साथी हो। यस्तो छ है साथी हो। तर आफ्नो कन्डिसन चाहिँ यस्तो भयो है, आफ्नो कन्डिसन चाहिँ धुलै धुलो धुलै धुलो। सी you guys, आजको लागि अन्तिम यति नै। हेर्दै गर्नु होला है, यस्तो खालको भिडियोहरू आउँदै गर्छ, सब्सक्राइब गरेर जानुहोस् है। टोटल ट्रान्सफर्मेसन अघि कस्तो थियो अहिले यस्तो।
सालेलाई इङ्ग्लिसमा गाली गर्न मन लाग्छ, इङ्ग्लिस आउँदैन र मात्रै हो। एउटा डिक्सनरी किनेर बाटाङटाङ दिने हो कि क्या हो?
आफन्तहरूले यो भिडियो हेर्नुभयो भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँले हेरेको त अब।
स्याम्पू लगाएर।